Hello everyone, welcome back to our YouTube channel.
Hello everyone, welcome back to our YouTube channel.
So आज चाहिँ हामीले नयाँ भ्लग लिएर आएको छौँ हैन। के भ्लग भन्दा चाहिँ हजुरले हेर्नु होला लास्टसम्म, एकदमै इम्पोर्टेन्ट कुराहरू लिएर आएको छौँ आज चाहिँ हामीले यो भ्लग मार्फत चाहिँ हैन। सो हजुरबाट नै स्टार्ट गरौँ न त।
सो हाम्रो चाहिँ बिहे नजिकिँदै गर्दाखेरि धेरै कुराहरू भइरहेको छ होइन। अब नजिकिँदै गर्दा तयारी सँगसँगै अब हाम्रो चाहिँ घर पूर्व सर्लाही हो होइन। घाँटी कस्तो बसेको आज। सो सर्लाही हो। अनि हाम्रो ट्विन्स कपालको युट्युब च्यानलमा पनि हजुरहरूले देख्नुभयो होला। अनि दिदीहरूले चाहिँ हाम्रै घरबाट गर्छ भनेर चाहिँ कुरा गर्नुभएको थियो। अनि कतिपय कतिजनाले चाहिँ हुन्छ मिल्छ भन्नुभएको थियो, कतिजनाले चाहिँ मिल्दैन भन्नुभएको थियो। सो अनि हाम्रो चाहिँ के कारणले त्यहाँबाट गर्न लागेको, किन दिदीहरूको आफ्नो घरबाट नगरेर दिदीहरूको घरबाट गर्न लागेको, अनि किन चाहिँ अब होइन मिल्छ मिल्दैन कस्तो हिसाबले गर्न लागेको भन्ने कुराहरू चाहिँ आज हामी गर्दैछौँ यो भ्लगमा चाहिँ होइन।
कति कुराहरू चाहिँ हजुरहरूलाई उहाँको थाहा हुन्न, अनि त्यही भएर नि हजुरहरूले नि आफ्नो कुरा राख्न पाउनुहुन्छ, त्यो त राम्रै भन्नुभएको हो। तर हामीले पनि हामीलाई अब यो कुरा त हामीलाई पनि थाहा छ, तर हामीले किन यहाँबाट गरिरहेछौँ त भन्ने चाहिँ यसको पछाडि चाहिँ छुट्टै कुरा थियो, त्यही भएर हो। अनि अब धेरैजनाले चाहिँ कमेन्ट गर्नुभएको रहेछ, म्याक्सिमम् 50%ले चाहिँ राम्रै हुन्छ भन्नुभएको रहेछ, 40%ले हुँदैन भन्नुभएको रहेछ। तर केही छैन, हजुरको कुरा हजुरले राख्न पाउनुहुन्छ। अब उहाँहरूले चाहिँ किन यताबाट गर्न लाग्नु भएको भनेर चाहिँ उहाँ आफैले भन्नुहुन्छ किन भनेर चाहिँ है।
सो फर्स्ट अफ अल त हाम्रो बिहे चाहिँ अचानक नै हुन लागेको हो, यो कन्फर्म भएको चाहिँ हाम्रो होइन। किनकि पहिल्यैदेखि बिहेको लागि हाम्रो दुवैतर्फबाट बिहे चाहिँ गर्नुपर्छ भन्ने कुरा भइरहँदा पनि हामीले चाहिँ मानेको थिएनौँ होइन। अनि अहिले चाहिँ एक्कासी किन मानेको भन्दाखेरि त्यस्तै सिचुएसन आयो होइन। अब सधैँ यसरी पनि हुँदैन, एक न एक दिन त गर्नैपर्छ, ठिक छ गरौँ न त अब चाहिँ भन्ने हिसाबले हामी दुवैजना अब मेन्टल्ली होइन, मेन्टल्ली प्रिपेयर भयौँ होइन, फाइनेन्सियल्ली पनि प्रिपेयर हुँदै थियौँ।
त्यही भएर हो।
अनि त्यही भएर चाहिँ अब चाहिँ गर्दा ठिक होला भन्ने सोचेर अनि हुन्छ गरौँ न त भनेर गर्नलाई अघि सऱ्यौँ होइन। अनि त्यसपछि बिहेको कुरा चल्नुभन्दा अगाडिदेखि नै भेनाजुहरूले चाहिँ अब भाइको बिहे भयो भने चाहिँ हाम्रैबाट गर्नुपर्छ, हाम्रैबाट गर्नुपर्छ भन्नुभएको थियो कि हाम्रो बिहे फिक्स हुनुभन्दा पनि अगाडि नै घर बनाउँदादेखि नै भेनाजुले चाहिँ अब घर फिनिसिङ हुनु तसै भाइको बिहे गरेर चाहिँ बुहारीभित्रै हाल्नुपर्छ भन्ने कुरा गर्नुहुन्थ्यो होइन।
नजिक पनि।
अनि खासमा त्यो मात्रै कुरा नभएर पनि अब हाम्रो बिहे चाहिँ दिदीहरूकोबाट गर्न किन खोजेको भन्दाखेरि चाहिँ अब हाम्रो घर सर्लाही हो होइन, बिहे यहाँको हाम्रो बिहानको हुन्छ। अनि हामी सर्लाहीबाट बिहान आइपुग्न पनि हाम्रो टाइम हामीले भ्याउँदैनौँ, कम्तीमा नि 5 घन्टा लाग्छ।
भ्याउँदैन।
एकदम बाइकमा हिँड्दाखेरि हामीलाई 5 घन्टा लाग्छ, गाडीमा त 6-7 घन्टै लाग्छ क्या हाम्रो सर्लाहीबाट यहाँ आउन। अनि त्यही नै हो, अब बेलुका हामीले फर्किन पनि अब त्यही दिन फर्किन भ्याउँदै भ्याउँदैन आएर फर्किन होइन।
त्यो पनि हो, तर टाढा पनि हो, तर अरू रिजन पनि छ कि। टाढा त अब ल हामी जतिखेर भए पनि पुग्छौँ, ल केही छैन।
अनि
तर हाम्रो बुवा मम्मी हजुरहरूलाई थाहा छैन होला, तर हाम्रो बुवा मम्मी चाहिँ क्रिस्चियन हुनुहुन्छ होइन। उहाँहरूलाई अलिकति गाह्रो भएर होइन, तर मान्छेहरूले सोचेअनुसार चाहिँ क्रिस्चियन धर्म यस्तो उस्तो भन्छ होला, तर आफूलाई जुन ठाउँमा जाँदा आफ्नो राम्रो हुन्छ त्यो ठाउँमा मान्छे जान्छन् होइन। सो हाम्रो बुवा मम्मी चाहिँ क्रिस्चियन धर्म मान्नुभएको पनि लगभग धेरै वर्ष हुनुभयो। सो उहाँले चाहिँ यस्तो कार्यहरू गर्नुहुन्न।
सो म सानो बच्चा हुँदाखेरि हो मम्मीहरू क्रिस्चियन धर्म लिनुभएको चाहिँ म सानै थिएँ, सायद 8-10 वर्ष पनि थिइनँ होला त्यो वर्ष। त्यतिखेरदेखि मम्मीहरूले क्रिस्चियन धर्म लिनुभएको। हामी पनि सानोमा चर्च जान्थ्यौँ होइन, चर्च जान्थ्यौँ, चर्चहरूको प्रोग्राम ठाउँ ठाउँमा अब सम्मेलनहरूमा जान्थ्यौँ, भजन कीर्तन गर्थ्यौँ होइन। अलिकति ठुलो हुँदै गएपछि अब त्यस्तै त नि संसारको अब रमाइलोमा भुल्यौँ होइन। सबैलाई रमाइलो गर्न मन लाग्छ। अब हाम्रो हिन्दूमा चाहिँ रोकटोक धेरै हुँदैन, जस्तो जे गर्न नि पाइन्छ। अब क्रिस्चियनमा चाहिँ धेरै कुराहरूको नियममा बस्नुपर्छ, रोकटोक हुन्छ होइन।
त्यही भएर नै।
त्यसरी नै अब ठुलो हुँदै गएपछि हामीले चाहिँ अनि आफ्नै स्वतन्त्र रोज्यौँ होइन। अब धर्म भन्ने कुरा अब जिउँदो हुँदासम्म आफू खुसी हुनु सक्नु पऱ्यो होइन। अब आफू खुसी छैन भने त्यो धर्मको कुनै अर्थ हुन्छ जस्तो लाग्दैन होइन। सो त्यही नै हो, हाम्रो मम्मी बुवा चाहिँ क्रिस्चियन धर्म लिनुभएको लगभग
7-8 वर्ष भयो, धेरै भयो।
15 वर्षभन्दा बेसी भयो होला, लगभग 15 वर्ष जति भयो होला होइन।
अनि आमामा
सो त्यत्रो धेरै वर्ष हुनु भइसक्यो।
सो उहाँहरूलाई त के अरे क्रिस्चियन धर्म छोड्नु भन्दा पनि उहाँहरूले बरु सब थोक छोड्न सक्नुहुन्छ, छोड्न सक्नुहुन्न कि।
सो अनि त्यही हो, मम्मीहरूले चाहिँ अब मम्मीहरूलाई के गरी हामीले अब यस्तो तपाईँहरू हामी दुईवटा धर्म भएर हामीलाई गाह्रो पऱ्यो, एउटै धर्म गरौँ भनेर भन्यो भने मम्मीहरूले म बरु घर छोडेर जान्छु तर त्यो धर्म परिवर्तन गर्दिनँ भन्नुहुन्छ कि त्यस्तो भइसक्नु भएको क्या, त्यति डिपली भइसक्नु भएको होइन।
नगर्नु।
त्यही भएर चाहिँ अनि हामी चाहिँ अब दुईवटा धर्मको अब एउटै परिवारमा मिलेर बसिरहेको छौँ। अब सबै आफ्नो आफ्नो खुसी हो। मम्मीहरूलाई त्यहाँ जाँदा खुसी मिल्छ भने म उहाँहरूको खुसी, उहाँहरूको अधिकार रोक्ने टोक्ने कुरा पनि भएन होइन। अब हामीहरूलाई त्यो चर्चमा गएर हामीहरू खुसी छैनौँ भने हामी पनि आफ्नो स्वतन्त्र रूपले आफ्नो जिन्दगी आफ्नो तरिकाले जिउन पाइरहेछौँ। यो चाहिँ हाम्रो अब घरमा घराइसी कुरा भयो होइन। अनि त्यही भएर पनि अब हाम्रो जुन कुलहरू हुन्छ, अब बिहे गरेपछि हिन्दूको त कुलमा चढाउने, होइन, घर भित्राउने, अब घर भित्राउने मेन भनेकै सासूले गर्ने काम हो होइन।
कुलभित्र छिराउने,
अब मेन सासू नै अब क्रिस्चियन हुनु भएपछि मम्मीले त्यो कुनै कुरामा पनि मम्मी इन्भल्भ नै हुनुहुन्न होइन।
कुलमा छिराउने। हाम्रो मम्मीले चाहिँ आशीर्वाद दिने मात्र हो, तर मम्मीले चाहिँ टिकाहरू गर्ने, भित्राउने, बेहुलीलाई अब सबै कुरा सासूले गर्नुहुन्छ, त्यो चाहिँ हाम्रो मम्मीले गर्नुहुन्न। अनि उहाँहरूको चाहिँ कुलदेउता चाहिँ अहिलेसम्म मान्नु पनि भएको छैन, कुन कुलदेउता भन्ने उहाँहरूले अहिलेसम्म गर्नुभएको छैन, कतिको कुलदेउता हुन्छ।
कुलदेउता नै थाहा छैन। अब हाम्रो बुवाको तर्फबाट बुवाको दाजुभाइहरू पनि कोही बुवा एक्लो छोरो होइन, अनि बुवाको बुवा बित्नु भएको, बुवाको मम्मी बित्नु भएको बच्चैमा, बुवाको बुवा चाहिँ अलिक पछि बित्नु भएको, अनि अब त्यही सम्बन्धी अब बुवालाई पनि यादै छैन कुन कुल हो के हो भनेर।
त्यही भएर नि।
हामी मम्मीहरू क्रिस्चियन नजाँदैखेरि पनि हामी कुल मानेको थिएनौँ कि, हाम्रो कुलै थाहा थिएन हामीलाई होइन। अनि अब त झन् क्रिस्चियन जानुभयो, अब त झनै बिर्सिसक्नुभयो। अब उमेर पनि हाम्रो मम्मीको लगभग 65-70 वर्ष नै पुगिसक्न लाग्नुभयो होइन। त्यो उमेरमा अब धेरै कुराहरू बिर्सिन्छ। अब हामी यस्तो 20-25 वर्षको उमेरको मान्छेले त कति कुराहरू बिर्सिरहेको हुन्छ होइन, सानसानो कुराहरू याद हुँदैन, बिर्सिरहेको हुन्छ, कहिले के कहाँ बिर्सिरहेको हुन्छ, कहिले के बिर्सिरहेको हुन्छ नि, उहाँहरूलाई त अब त्यति याद पनि छ कि छैन होइन। अनि त्यही भएर पनि हो, अब घरमा लगेर भित्राउनको लागि चाहिँ अब घरबाट कुलहरू छैन होइन।
कुलहरू छैन नि त।
अनि प्लस अनि अब हामीले यहाँबाट अब भ्याउँदैनौँ, सर्लाहीबाट आउँदाखेरि यहाँ आउँदाखेरि 3-4 बज्छ बेलुका होइन, दिउँसोको 3-4 बज्छ।
मम्मीले पनि अब
अब यहाँ सक्दाखेरि बेलुका 8-9 बज्ला, 8-9 बजे गएर अब घरमा भित्राउने कार्यक्रम गर्न नि भ्याउँदैनौँ। अनि प्लस हाम्रो
अब भित्राउने कार्यक्रम चाहिँ फेरि हाम्रो मम्मीले भन्दा नि दिदीहरूले गर्नुपर्छ, दिदीहरूले पनि सानो सानो बच्चा बोकेर यत्रो बाटो जान पनि गाह्रो है, त्यो पनि हजुरले अब बुझ्नुपर्छ। तर कमेन्ट चाहिँ यस्तो आइरहेको थियो कि दिदीहरूको कुलदेउता फरक होला, त्यहाँ भित्रिन मिल्दैन, बा भाइको कुलदेउता फरक हुन्छ भन्नुभएको रहेछ। दिदीहरूको कुलदेउता चाहिँ मेन भोजपुरमा गर्नु हुँदो रहेछ, यता चाहिँ गर्नुहुन्न रहेछ। सो उहाँहरूको पनि कुलदेउता छैन, त्यो भएर चाहिँ मम्मीहरू बुवा मम्मीले पनि उतैबाट दिदीकोबाट भित्राउँदा नि हुन्छ। अब दिदी बहिनीले त यसो भित्राउने कार्यक्रम अलिअलि त गर्नुहुन्छ नि त, त्यो भएर भन्नुभएको थियो। बुवा मम्मी पनि रेडी हुनुभएको थियो, बुवा मम्मी पनि आउँदै हुनुहुन्छ अब यतै। अनि त्यसपछि सिन्दुर पोते चाहिँ हामीले दिदीकोबाट गर्ने होइन, हामीले मन्दिरमा लगेर सबै कार्य सकेर
मन्दिरमा होइन, पार्टी प्यालेसमै सकेको।
प्याटी प्यालेसमै सबै सकेर अनि घरमा भित्रिने मात्रै हो होइन, त्यति मात्र गर्न हो। अनि सबैजनाले हुन्छ भन्नुभएको थियो नि त।
खास यस्तो हो, अब हामी अब मैले चाहिँ के सोचेको थिएँ भने एउटा फ्लाइट लिएर अनि त्यही फ्लाइटबाटै बिहे गरेर त्यहीँ भित्राउने जस्तो कुरा पनि मैले गरेको थिएँ। किनकि अब हाम्रो सबै आफन्त काठमाडौँ हुनुहुन्छ, दिदीहरू सबै, अब दाइ, अब हाम्रो दाइकोबाट पनि गर्न मिल्थ्यो हामीले होइन, नमिल्ने होइन। अब दाइ पनि रेन्टमै बसिरहनु भएको, अब सबै पाहुना आउँदाखेरि होइन एकदमै बस्न खान अलि एडजस्ट गर्नु पनि धेरै गाह्रो हुन्छ नि त, त्यही भएर पनि दाइकोबाट नगरेको।
अलि गाह्रो हुन्छ एडजस्ट गर्न।
अनि प्लस मैले पनि त्यही सोचेको थिएँ फ्लाइट लिएर गर्नु पर्ला, अब कोठाबाटै गर्नु पर्ला, कोठामै भित्राउनु पर्ला भनेर। अनि पछि फेरि भेनाजुहरूले, भेनाजुको मम्मी बुवाले पनि भन्नुभयो दिदी घरमा मिलिहाल्छ नि, किन नमिल्ने हो र, मिल्छ यहीँबाट गर्नु भनेर भन्नुभयो।
सबैजनाले मिल्छ भन्नुभयो क्या।
अब दिदीहरूको पनि हामीले समस्या नबुझे होइन, बुझेको हो होइन। दिदी भेनाजुको भर्खर घर अब भर्खर बन्नु तासी अब सुजनको बिहे भयो, सुजनको बिहेमा नि कति अब होइन त्यस्तै समस्याहरू, अब फाइनेन्सियली समस्या पनि भयो। अब घरमा धेरै पाहुनाहरू आउँदाखेरि कसरी पुऱ्याउने, कसरी ह्यान्डल गर्ने भनेर टेन्सन हुन्छ नि त, उहाँहरूलाई पनि धेरै टेन्सन भएको थियो होला होइन। अब फेरि त्यही फेरि दोहोरिँदैछ होइन, एक महिना बितेको छैन फेरि पनि दोहोरिँदैछ, उहाँहरूलाई पनि धेरै गाह्रो हुन्छ हुन त होइन। तर हाम्रो चाहिँ अलिकति समस्या परेर हो।
यस्तो पनि भयो कि अब उहाँको आफन्त रिलेटिभ्सहरू सबैजना यतै हुनुहुन्छ। उहाँहरू सबैजनाले के भन्नुभयो भने भाइ उहाँसम्म जानुभन्दा चाहिँ अब यतै भित्राउँदा नि हुन्छ। अब प्लस मेरो आफ्नै ठुलो मम्मीको छोरीको पनि कान्छी बहिनीको चाहिँ कुलदेउता थियो, कुलदेउतामा छिराउनै पर्छ भनेर यहाँदेखि राति राति हुँदै कति बजे पुग्नुभयो। अनि हाम्रो जेठी दिदी अर्को दिदीको एकै दिनमा दुईजना दिदी बहिनीको अर्को दिदीको बिहे हुँदा चाहिँ उहाँको चाहिँ कुलदेउता थिएन, अनि दिदीको घरमै भित्रिनु भयो।
इलाम हो कि कहाँ हो? ठ्याक्क सुजनको बिहेभन्दा अघिल्लो दिन 13 गते है।
सबै कार्य उसोहरू चाहिँ मन्दिरमा गएर गर्नुभएको रहेछ सिन्दुरहरू, अनि दिदी घरमा भित्रिनु भएको थियो होइन। त्यसरी मिल्दो रहेछ। अब हजुरले नि आफ्नो अब पहिला पहिलाको चलन भनेको त यस्तै हो नि त, कुल घरमा छिर्ने त्यस्तो उस्तो। तर कुल घरमा मेन छिर्नुपर्ने भने चाहिँ आफ्नो कुल छ भने चाहिँ कुलमा छिराउनु पर्ने हुन्छ, लान्छाते बेहुलीलाई चाहिँ कुलमा छिराउनु पर्ने हुन्छ, त्यो भएर नि हो। तर उहाँहरूको चाहिँ कुलदेउताहरू पनि नभएको भएर ड्याडी मम्मीले पनि दिदीको घरबाट मजाले हुन्छ, नमिल्दैन, नमिल्ने होइन, मिल्छ। हामी पनि यताबाट त्यहीँ आउँछौँ। अब मैले यताबाट केही गर्ने होइन, दिदीहरूले नै गर्ने हो सबै भित्राउने कार्यक्रमहरू, मैले गर्दिनँ भनेर चाहिँ दिदीहरूले पनि यतैबाट गरौँ। अब उहाँसम्म पुग्न पनि गाह्रो, हाम्रो पनि सानो सानो बच्चाहरू छ, सबै आफन्त यहीँ छ, बुवा मम्मी मात्र गाउँमा हुनुहुन्छ नि त, अनि बुवा मम्मी मात्र आउन लाग्नु भएको छ उताबाट। अनि त्यो भएको भएर चाहिँ सबैजनाले मिल्छ यताबाट, सबै हामीले चाहिँ सबैजनाले सोधेको हो, मिल्छ कि मिल्दैन के हो भनेर सोधेको। तर कुलदेउताहरू छैन भने चाहिँ प्याटी प्यालेस जहाँ आफ्नो बिहे भइरहेको छ, त्यहाँबाट सबै सकाएर घरमा लगेर भित्राउँदा पनि मिल्छ भन्ने भयो क्या कुरा।
त्यो अब सिन्दुर पोते अब दिदीको घरमा दिदीहरू भनेर चेलीबेटी, अब हामी भने त माइती हो नि त।
अँ। अँ।
त्यस्तो अवस्थामा चाहिँ अब सिन्दुर पोते गर्नलाई अप्ठ्यारै हुन्छ दिदीबहिनीको घरमा हाम्रो परम्परा अनुसार चाहिँ होइन। त्यही भएर हामीले चाहिँ बाहिरै सबै हाम्रो प्रोग्रामहरू सबै बाहिरै सकाएर अनि त्यहाँ चाहिँ खासमा जे होस् हाम्रो पाहुनाहरू बस्न अनि प्लस हामीहरूलाई त्यहाँ यताउता गर्नलाई सहज होस् भनेर चाहिँ त्यो ट्विन्स हाउसलाई चाहिँ रोजेको हौँ हामीले होइन।
बाहिरै सिधाउने पाहुना अनि भोजहरू यताउता। हजुर।
ट्विन्स हाउसलाई सिलेक्ट गरेको हौँ। अनि त्यही भएर अब सबै सकेपछि घरमा त्यहाँ भित्रिने मात्रै हो, किनकि भित्राउनलाई अब मम्मीहरूले केही गर्ने होइन, जति गर्नुहुन्छ दिदीहरूले नै गर्ने हो होइन।
दिदीहरूले गर्नुपर्छ।
त्यही भएर पनि अनि त्यहाँ हामीले गरेको हो। अब प्लस अनि हामी फेरि अब सर्लाहीमा जाँदाखेरि चाहिँ हामीले सबजना दिदीहरूलाई पनि लानु पऱ्यो, दिदीहरू पनि आउनु पऱ्यो होइन।
लानुपर्ने हुन्छ।
सबलाई अप्ठ्यारै पर्ने भएर सबैजनाले चाहिँ सजेसन गरेकै भएर अनि चाहिँ हामीले सबजनाले चाहिँ ट्विन्स हाउसबाटै गरौँ भन्ने कुरा भएपछि चाहिँ हामीले पनि त्यही कुरा गरेको। अब दिदी भेनाजुहरूलाई दुःख दिनु त मन थिएन होइन, अब हाम्रो अवस्थै त्यस्तो भयो।
उताबाट नि सपोर्ट गर्नुभयो भेनाजुहरूले होइन, मजाले मिल्छ। उता बुवा मम्मीले पनि मजाले मिल्छ, आफूभन्दा ठुलो ठुलो मान्छेलाई नै हामीले सोधेको, मजाले मिल्छ, किन नमिल्नु, हाम्रो आफ्नै कति उहाँहरूले पनि भन्नुभयो, हाम्रो नि दिदीकै घरमा भित्रको यताउता सबैजनाले भन्नुभयो। अब सिन्दुर पोते बाहिरै फुकाउने भएपछि मजाले भित्राउन मिल्छ भनेर कुरा गर्नुभयो। अनि त्यसपछि अब दिदी भेनाले पनि बाहिरबाट किन गर्नु, यत्रो घर हुँदा हुँदै भर्खर बनेको, यहीँबाट गर्दाखेरि भाइलाई पनि सजिलो हुन्छ भनेर भन्नुभयो कि। अनि यसो विचार गर्दा चाहिँ सजिलो त सजिलै हुन्छ नि त त्यहाँबाट गर्दाखेरि,
अनि प्लस फेरि 3 दिनको दिन फेरि फर्केर दुलहन फर्काउन पनि आउनु पर्ने भयो नि त।
फेरि फर्किनु पर्ने हुन्छ।
सर्लाही जा कति थकित भएको हुन्छ, फेरि आइज गर्दाखेरि हामीलाई पनि अलिक गाह्रै हुने भयो होइन। अनि त्यही भएर चाहिँ मैले चाहिँ के सोचेको भन्दाखेरि अब यहाँ दुलहन के भन्छ अरे हाम्रो यहाँ भित्राएर अब हाम्रो भोलिपल्टको हाम्रो अब चेलीबेटीले गर्ने सगुनहरू भयो, भोजहरू त्यही घरमा सकाएर अनि तेस्रो दिनमा अब हामी दुलहन फर्काउन त ससुराली माइती आउनै पर्छ।
दुल्हन फर्काइसकेपछि आउनुपर्छ,
अनि माइती आइसकेपछि त्यहाँबाट चाहिँ अनि घर जाने, सबैजना घर जाने, घर त मूल घर त जानै पर्छ, चाहे कुल मानोस् नमानोस्, त्यो भनेको आफ्नो आफ्नो घर भने आफ्नै हुन्छ कि।
जाने।
अब तिमी भनेको त्यही घरको बुहारी हो नि त, त्यही भएर आफ्नो घरलाई त चाहे हिन्दू धर्म होस् क्रिस्चियन धर्म होस् जुनसुकै धर्म भए पनि मेरो घर हो त्यो खासमा। अनि मेरो घरमा चाहिँ अब मेरो हुनेवाला श्रीमतीलाई लाने मेरो पनि इच्छा हुन्छ होइन। मेरो आमा बाउले दुःखले जोडेको होइन, त्यहाँ भनेको अब मेरो घरमा त लानै पर्छ तिमीलाई।
बुहारी भएर भित्राउन चाहिँ सबैलाई रहर हुन्छ। अब यस्तो भयो कि 3 दिनको दिनमा दुल्हन फर्काउनु पनि पर्यो, उता सबैजनाले सजेस्ट, हाम्रो एक दुईजनाको मात्र डिसिजन होइन, यो चाहिँ सबैजनाले सजेस्ट गर्नुभयो।
सबैजनाले यहीँबाट गर्दा सजिलो हुन्छ भने यहाँबाट अब जन्ती आउने अनि यहाँ बिहे सकेर डाइरेक्ट अनि घर जाने भनेर पनि मैले सोचेको होइन।
हजुर, त्यो नि भएन,
तर घर जाँदाखेरि चाहिँ के भयो भन्दाखेरि हाम्रो मम्मीहरू चाहिँ हिन्दू धर्म हुनु भएन। अनि हिन्दू धर्म नभएपछि यहाँबाट घर लगेपछि घरमा गर्ने अब त्यो सगुन तगुन यताउता दुलहन भित्राउनेहरू कार्यक्रमहरू चाहिँ गर्नलाई दिदीहरू सबै यहीँ हुनुहुन्छ होइन, कि त सबैजना एकैचोटि जन्ती बोकेरै जानु पऱ्यो होइन।
केही नगर्ने भयो, नहुने भयो, जानु पर्यो।
त्यो गर्दाखेरि पनि सबैलाई अप्ठ्यारै पर्ने भयो होइन। अब हामीले आफ्नो सजिलो भन्दा पनि हाम्रो दिदीबहिनी दाजुभाइ सबैको हाम्रो जन्ती आउने आफ्नो आफन्त सबैको सहजको लागि नै त्यो गर्न खोजेको हौँ।
सबैको लागि सजिलो हेर्नुपर्छ। होइन, मम्मीले पनि भन्नुभयो कि अब यता हामीले अब केही गर्दैनौँ, बरु सबै रीतिरिवाज अब उताको के अनुसारले छ त्यो अनुसारले राम्ररी नै गराऊ भनेर हामीलाई बुवा मम्मीले पनि सपोर्ट गर्नुभएको छ कि यो कुरामा। अब बुवा मम्मी क्रिस्चियन धर्म मान्नु भए पनि हामीले हिन्दू माने पनि उहाँले चाहिँ अब कसरी चलिआएको चलनहरू छ त्यो अनुसारले चाहिँ सबै पुरा गर्नु, हामी आउँछौँ बिहेमा त भनेर भन्नुभयो होइन। आशीर्वाद दिन नि हामी आउँछौँ भन्नुभयो। बुवा मम्मी बिना त बिहे कुनै पनि छोरी कुनै पनि छोराको नि हुँदैन होइन। सो उहाँले पनि त्यही भन्नुभयो, यहाँसम्म गर्नुभन्दा हामी त्यहीँ आउँछौँ, बरु त्यहीँबाट गर, दिदीकोबाट मजाले गर्न मिल्छ, सिन्दुर पोते बरु बाहिरैबाट सबै सकाएर घरमा ल्याउँदा हुन्छ भन्ने कुरा भइसकेपछि चाहिँ हामीले पनि हुन्छ भने उता दाइ भाउजू सबैजनाले मिल्छ त्यसरी भन्न थालेपछि चाहिँ हामीले यो डिसिजन लिएको हो कि सबैजनाले भनेर सजेस्ट गर्नु भएर। सो कमेन्टहरू देखेर चाहिँ अलिकति कस्तो भयो भने ला नहुने हो कि के हो, त्यस्तो भयो कि।
लास्टमा त कस्तो टेन्सन लागिरहेको है मलाई त, हाँसौँ कि रोम जस्तो भइसक्यो। अब यति नजिक आइसक्यो हाम्रो, अब 24 गते बिहे हो होइन।
उहाँले चाहिँ अब धेरै छैन नि त, अनि
अब 24 गते बिहे यति नजिक आइसक्यो, अब सुरुबाटै भने भए मैले त्यही अनुसारको म्यानेज गर्थेँ होइन। सुरु अब बिहे फिक्स हुँदा पनि बिहे फिक्स भएको एक हप्ता जति त मलाई लास्ट टेन्सन भइरहेको थियो होइन।
अब त एकदमै
वेट पनि घटिरहेको छ है।
अनि यताउता सब कुराहरू किनमेल यताउता होइन, म्यानेजहरू गर्दा गर्दा टेन्सन भएर अब अलि फ्री भएर होइन, अहिले चाहिँ अलि अब यस्तै रहेछ, यस्तै टेन्सन यस्तै रहेछ, यस्तै गाह्रै नै हुने रहेछ, अब जस्तो हुँदा पनि गाह्रै हुने रहेछ, ठिकै छ भनेर खुसी हुनतिर लागिरहेको थिएँ।
अझै पनि सकेको छैन, अझै नि हल्का भएको छ, अझै यस्तो छ कि
अनि फेरि यो कमेन्टहरूले गर्दाखेरि फेरि टेन्सन भयो कि अब के गर्ने कसरी गर्ने भन्नेतिर लागिरहेको छु क्या।
कमेन्टहरूले एकदमै। मैले चाहिँ यसो कमेन्ट हेर्दाखेरि चाहिँ हाम्रो पाहाडतिर चाहिँ यो कुरा चाहिँ अलिक मलाई थाहा छ नि त, कुलदेउताहरूको कुरा गर्नुभयो अनि ठ्याक्कै थाहा पाएँ उहाँले कुलदेउता मान्नुहुन्छ होला, तर कुलदेउतामा पहिला नभित्राइकन दिदीबहिनी कसरी भित्राउन मिल्छ भन्ने जस्तो कुरा गर्नुभयो।
यदि कुल भएको भए त हाम्रो त कुल भएको भए त चेलीबेटीहरू आउन नै मिल्दैन थियो होइन।
जसरी नै भित्राउनुहुन्थ्यो कुलमै।
हाम्रो कुल दाजुभाइको कुल छुट्टै हुन्छ, चेलीबेटीहरू पस्न मिल्दैन, हेर्न मिल्दैन होइन, त्यस्तो हुन्छ नि त, कति कडा हुन्छ होइन कुल भएको।
छुट्टै कोठा हुन्छ, एउटा पूजाको छुट्टै हुन्छ, त्यहाँ चाहिँ कोही छिर्न नमिल्ने हुन्छ,
अब हाम्रै अब त्यहीँ गाउँमै हाम्रो मामा घर, हाम्रो छिमेकी घर हो होइन, हाम्रो मामाली चाहिँ, अनि त्यहाँ एउटा कोठा छ कि, हामी बच्चा हुँदा त थाहा थिएन कुल भनेर, अनि मम्मीहरूले अनि अब मामाहरूले छिर्न दिँदैन थियो, कस्तो हेप्या जस्तो फिल हुन्थ्यो क्या हामीलाई।
छिर्न मिल्दैन,
अब मामाको छोराछोरीहरू छिर्थ्यो, पूजा गर्थ्यो, प्रसादहरू चुट्दै खाँदै आउँथ्यो होइन। अनि हामी चाहिँ ढोका बस्छ, ढोका बाहिरबाट हेरेर बस्थ्यो कि, अनि के गरे त्यो अलिकति खुट्टा मात्रै छिराउनु थाल्यो भने कस्तरी कराउनु हुन्थ्यो कि कुल भनेर, त्यस्तो कडा हुन्छ कि हामीहरूको त।
मिल्दैन नि त। कुल चाहिँ एकदम कडा हुन्छ कि कुलमा चाहिँ अब बुहारी भित्राउने भइसकेपछि चाहिँ कुलमा छिराउनै पर्ने हुन्छ, अनि बाहिरको मान्छे छिर्यो भने आफ्नै घरको मान्छेलाई गाह्रो बनाउने हुन्छ।
पछि पछि ठुलो भएपछि थाहा भयो त्यो कुल भनेर।
त्यो भएर चाहिँ उताबाट चाहिँ अहिलेसम्म कुलको केही मान्नु भएको छैन। अनि त्यही भएर दिदीहरूले पनि अब हाम्रो बुवा मम्मीहरूले कुल देउताहरू पनि मान्नु भएको छैन, अब यस्तो पूजाहरू पनि गर्नु हुँदैन, बरु मम्मी बुवा नि यतै आउनुहुन्छ, यतैबाट सबै काम सकौँ, अनि दुल्हन फर्काएर अनि गाउँ एकचोटि गाउँको घर त भित्रिनुपर्छ, अनि गएर आउँदा हुन्छ भन्ने जस्तो कुरा गर्नुभयो। त्यो भएर चाहिँ हामीले यो डिसिजन ल्यायो। कमेन्टले चाहिँ उहाँलाई टेन्सन भयो, अनि मैले चाहिँ त्यस्तो टेन्सन नलिनु, उहाँहरूले चाहिँ अब तपाईँले कुल मान्नुहुन्छ भन्ने ठान्नु भएको छ कि कतिजनाले, त्यही भएर यस्तो कमेन्टहरू आएको होला, दिदीको घरमा दिदीहरूले कुल मान्नुहुन्छ होला, आफ्नो कुल होला भनेर भन्नुभएको होला। तर दिदीहरूकोतिर अहिलेको घरमा पनि कुल देउता चाहिँ छुट्टै भनेर चाहिँ गर्नुभएको रहेनछ। कुल चाहिँ उहाँहरूको भोजपुरमै रहेछ मेन, अनि उहाँको पनि कुल देउता छैन, त्यही भएर चाहिँ हामीले यताबाट भित्रिने जस्तो कुरा गरेको हो। नत्र कुल भएको भए त कहाँ कुल देव घर नभित्रिकन त कुनै पनि कसैको घरमा पनि छिर्नै मिल्दैन नि। जुन दिन बिहे भयो अनुहाय बिहे भएर अन्मिसकेपछि त कुल घरमै भित्रिनुपर्छ, कुलभित्रै छिर्नुपर्ने हुन्छ कि।
आफ्नो आफ्नो तरिका त्यो रीतिरिवाज हुन्छ होइन।
एकदम फरक हुन्छ। अब दोलखाको फरक हुन्छ भने सर्लाहीको फरक हुन्छ, भोजपुरको फरक हुन्छ, इलामतिरको फरक हुन्छ, झापातिरको फरक हुन्छ।
अनि सोनियाहरूको पट्टिबाट पनि अनि हामीले बुझेको अब हाम्रो कुल छैन भन्दा चाहिँ हाम्रो तरिकाले हिँडेर नि भएन, भोलिको दिन हाम्रो छोरीलाई लगेर कस्तो गरेको के गरेको तिमीहरूको त कुनै नियम पनि छैन कि कुनै केही नमान्ने कस्तो खालको तिमीहरू भन्ला होइन माइतीपट्टिबाट भन्ने त्यो सोच भएर नि उहाँहरूसँग पनि कुरा गरेको, मम्मीहरूसँग ड्याडीहरूसँग कुरा गरेको।
हाम्रो त कुल हुन्छ नि त, ड्याडीसँग सजेस्ट गर्नुभएको
उहाँहरूले चाहिँ के भन्नुभयो भने मिल्छ, घर टाढा छ भने मिल्छ, अब सिन्दुर पोते चाहिँ बरु मन्दिरतिर कि त पार्टी प्यालेसमै गर्नु होइन, फुकाएर अनि जाँदाखेरि मिल्छ, भित्राउने मात्रै हो, त्यसपछि अनि मूल घर जाँदाखेरि पनि हुन्छ।
फुकाएर।
अब गएर जानु आउनु जानु आउनु गर्नुभन्दा त एकैचोटि अनि सबै यहाँको सकेर अनि जाँदाखेरि राम्रो हो भनेर भन्नुभयो।
होइन, त्यस्तो नराम्रो हुँदैन। पहिला पहिलाको चलन हुन्छ कि कति, जुन चलनले चाहिँ यस्तो हुने हो कि भन्ने पनि हुन्छ कि कति मान्छेको अहिलेसम्म पनि पुरानो चलन रीतिरिवाज मानिरहनुहुन्छ नि त, त्यो भएर हो। तर कुल भएको भए चाहिँ म आफै पनि उहीँ पुग्थेँ, चाहे एक दिन लागोस् दुई दिन लागोस्, कुल घरमै कुल भएको भए चाहिँ, कुल मान्नु भएको भए चाहिँ कुलमै छिर्थेँ। सबैजनाले चाहिँ यस्तो यस्तो गर्नु बाबु, यसरी जाँदा हजुरलाई पनि गाह्रो भयो, यत्रो बाटो आफन्त जति सबै यतै हुनुहुन्छ भन्ने जस्तो कुरा गर्नुभयो। गाउँबाट पनि बुवा मम्मीले उतैबाट गर्नु गयो, फेरि 3 दिनको दिनमा दुल्हन फर्काएर फेरि यत्रो बाटो उहाँ पुग्नुभन्दा भनेर हामीलाई बुवा मम्मीले पनि सपोर्ट गर्नु, सबैजनाले यताबाट यताको हाम्रो बुवा मम्मीले पनि उहाँलाई त्यही भन्नुभयो, बाबु यतै के अरे सिन्दुर पोते बरु मन्दिर कि त प्याटी प्यालेसबाट सबै फुकाएर भित्राउँदा मजाले मिल्छ, हाम्रो पनि त्यसरी गरेकै हो भनेर भन्नुभएपछि चाहिँ उहाँले यो डिसिजन निर्णय लिएर चाहिँ हुन्छ भनेर चाहिँ हामी लागिसकेको थियौँ। तर 81 कमेन्टहरू देख्यौँ, उहाँले देख्नु भएको रहेछ, मैले त हेरेको पनि थिएन। अनि त्यसपछि उहाँ चाहिँ टेन्सन लियो, यस्तो यस्तो भनिरहेको छ, के गर्ने होला भनेर भन्नुभयो। अनि मैले सबै कमेन्टहरू पढेँ, कति कमेन्टहरू चाहिँ कुल घर कुल देउताको आएको थियो।
अब अलिकति टाइम भएको भए चाहिँ म पनि अब त्यही अनुसारको म्यानेजमेन्ट गर्थेँ, गाउँबाट गर्ने भए त्यही अनुसारको किनमेलहरू गरेर रेडी भएर बस्थेँ होइन। तर अब यहाँबाट गर्ने भएपछि चाहिँ मैले त्यही अनुसारको मैले म्यानेज गरेको थिएँ। अब त त्यो सम्भवै छैन भनौँ न, अब 10-12 दिनमा त कसरी गर्न सकिन्छ होइन।
सम्भव छैन, एकदमै गाह्रो हुन्छ। अब अहिले उहाँले इन्भाइट पनि सबैजनाले गरिसक्नु भयो होइन, यताबाट गर्ने भनेर फेरि फेरि उहाँले अर्को डिसिसन लिँदा कोही पनि उहाँ पुग्न सक्नुहुन्न, किनकि सबैको काम हुन्छ होइन, सबैजनाले आफ्नो काम मिलाएर बिहेको लागि आफ्नो भाइको लागि भनेर आएको हुन्छ। त्यही माथि अहिले अब सबैजना जागिर खाने हुनुहुन्छ। अहिलेको यो टाइम भनेको शनिबार परेको भए पो सबैको छुट्टी हुन्थ्यो ल हो भन्नु होइन। अब कति मान्छेहरू त म्यानेज गरेर आउनुपर्ने हुन्छ, कति त काम सकेर पनि आउनुपर्ने हुन्छ। अनि सबैजना त उहाँसम्म जान पनि सक्नुहुन्न, यो टाइममा धेरै टाढा हो होइन। सो हाम्रो उहाँहरूको चाहिँ अब सरलाई भने धेरै टाढा, हाम्रो त यहीँ दोलखा त यति टाढा भएको थियो कि हाम्रो दिदीलाई उता अन्माउनु लग्दाखेरि चाहिँ लगभग बेलुकाको 11 लगभग 12 बजिसकेको थियो कि यहाँदेखि दोलखा पुग्नलाई त्यति टाइम लाग्यो भनेपछि त सरलाई कति टाइम लाग्छ होला हजुर आफै भन्नु न। अनि हाम्रो दिदीलाई उहाँ लगेर, दिदीको त कुल हो, हाम्रो त उता दोलखातिर त मान्छेहरू धेरैले कुल एकदमै मान्नुहुन्छ है। मेरो बुवा मम्मीले हाम्रो आफ्नै कुल छ, उहाँहरूको त छैन नि त। उहाँको नि अब बुवाको सानोमै सबैजना बित्नु भएको, मेरो पनि बुवाको
हामीले यस्तो नयाँ कुल राख्ने भनेर पनि सोचेको, कतिजनासँग बुझेको, कति गुरुहरूसँग बुझेको, त्यस्तो नयाँ नयाँ राख्न मिल्दैन, धेरै जसो त मिल्दैन भने मिले पनि कति गाह्रो छ अरे।
नयाँ राख्न मिल्दैन।
अनि अब हाम्रो बुवाको आफ्नो आफन्तहरू कन्ट्याक्टमै हुनुहुन्न, अब कन्ट्याक्टमा भएकोहरू पनि अब हाम्रो बुवाको चाहिँ काका बाउको छोरीहरू त्यो निनीहरू हाम्रो चाहिँ उहाँहरू सब क्रिस्चियन हुनुहुन्छ क्या, धेरै जसो सबै क्रिस्चियनै हुनुहुन्छ।
पहिला जे माने ह त्यही चाहिँ आफूले मान्नुपर्ने हुन्छ। सबै बितिसक्नु भएको।
अनि उहाँहरूकै थ्रुबाटै हाम्रो मम्मी बुवा पनि क्रिस्चियन हुनुभएको कि। अनि त्यही हो। अनि अलि भएको दुई चारजना क्रिस्चियन हुनुहुन्छ, अनि नभएको त कहाँबाट खोज्ने, अब आफ्नो आफन्तै छैन कि हाम्रो त।
होइन, उहाँले ट्राई पनि गर्नुभएको थियो, उहाँले उहाँको दाइले भाउजूले हामीले कुल मान्नुपर्छ भनेर कि त नयाँ कुल गर्नुपर्ने, त्यो चाहिँ हुँदैन रहेछ। कुल हाम्रो पुर्खौलीमा जुन हाम्रो हजुरबाले मान्नु भएको त्यो चाहिँ हामीले मान्नुपर्ने हुन्छ कि याद गरेर चाहिँ।
अब नभएको कुलले चाहिँ अब मनबाटै मेरो कुल पितृलाई भनेर त्यो सम्झना राख्ने मात्रै रहेछ कि।
अँ अँ
हामीले धेरै ठाउँमा सोचेको अब मनबाट सम्झिने, एउटा बार एउटा दिन मिलाएर मेरो कुलको लागि भनेर मनबाट सोचेर चाहिँ अनि केही चढाउने पूजा गर्ने गर्नुपर्छ भनेर भन्नुभयो कि। धेरै ठाउँमा अब कति कुराहरू आफ्नो काम सोचेको कामहरू नबन्दा, कति कुराहरूमा अब दशा लागेको भनौँ न, ब्याड लक लागिरहँदाखेरि पनि हामीले कति ठाउँमा देखाउँदा खालि कुल बिग्रेर कुल नमानेर भनेर हुन्छ कि।
अँ
अब छँदै छैनन् कसरी कुल मान्ने, अब थाहा नै छैन।
थाहै छैन उहाँहरूलाई, अनि कसरी गर्ने होइन। सो उहाँले चाहिँ मनबाट नै आफ्नो कुलको लागि सम्झिनुहुन्छ होइन। सो त्यही हो, अब कुलदेउता थाहा नभए पनि आफूले मनदेखि कुलदेउता मेरो जुन भए पनि भनेर चाहिँ कुलदेउता सम्झेर गऱ्यो भने पनि राम्रै हुन्छ।
कुल आफ्नो पितृहरूलाई सम्झेर अनि त्यही हो।
त्यही हो, अब उहाँले चाहिँ एकदमै टेन्सन लिनुभएको भएर चाहिँ मैले टेन्सन नलिनु, अब सबैजनाले आफ्नो आफ्नो कुरा राख्नु भएको होला। हजुरले पनि अब हजुरको मूल घर हो, अब कुलहरू मान्नुहुन्छ कि भन्ने ठान्नुभएको हो कि न भनेर भने।
सो हाम्रो चाहिँ त्यही हो।
अँ
हाम्रो चाहिँ अब के सोच छ भन्दाखेरि अब चाहिँ हामी त्यहाँ ट्विन्स हाउसबाट बिहे गरेर त्यहाँ भित्रेर अनि त्यो 3 दिनको दिनमा दुलहन फर्काइसकेपछि चाहिँ हाम्रो मेन घर सरलाई जाने भनेर हाम्रो त्यो प्लानिङ छ होइन। हामी त्यही अनुसारको चल्नेछौँ। अनि बाँकी भनेको अब के कता के नमिल्ला मिल्ला नमिल्ला होइन, त्यो चाहिँ अब सकेसम्म हामीले मिलाउने कोसिस गर्नेछौँ होइन। सबै अब रीतिथिति अनुसारको हाम्रो चलित चलन अनुसारको चल्ने भनेर सोचेको छौँ। अब सक्दो हुन त अब यहाँबाट कति मान्छेको त कोठा भाडामै भित्राइरहेको हुन्छन् होइन, त्यो पनि त आफ्नो घर होइन हुन त होइन।
अँ
अब कसको घर हुन्छ, कुन जातको घर हुन्छ थाहा नै हुँदैन। त्यस्तोमा त भित्रिन मिलिरहेको हुन्छ भने अब त्यो त हाम्रो दिदीको घर हो होइन, दिदीको घर हो।
अँ
अब दिदीको घर भन्दा चाहिँ दिदीको कुलमा भित्राउन चाहिँ खोजेको होइन, किनकि अब
कुल मान्नुहुन्न त्यो घरमा दिदीहरूले।
दिदी कुल मान्नुहुन्छ, उहाँहरूको कुल चाहिँ
त्यो घरमा चाहिँ म अहिले बनाएको घरमा चाहिँ कुल अँ भोजपुरमा।
भोजपुरमा मेन कुलको चाहिँ मन्दिर उहाँहरूले आफ्नो दाजुभाइ मिलेर मन्दिर बनाउनु भएको छ। कुलको भ्लग पनि मैले हालेको छु, म पनि गएको थिएँ उद्घाटनको दिन। धेरै वर्षपछि उहाँहरूले पनि धेरै वर्ष नमान्नु भएको रहेछ कुल।
अँ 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 मैले यो सुनेको थिएँ।
अनि धेरै अब घरमा अलिकति समस्याहरू भयो, झैझगडाहरू, घराइसी समस्याहरू बढ्न थालेपछि कुल मान्नुपर्छ भनेपछि कुल खोजेर कुललाई चाहिँ फेरि उ गर्नुभएको रहेछ क्या।
अँ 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 मलाई भेनाजुले भन्नुभएको थियो।
उहाँहरूको पनि लगभग लगभग हाम्रो जस्तै भएको रहेछ क्या।
भर्खर भर्खरै मान्नु भएको रहेछ होइन?
भर्खर भर्खरै यो पहिलो वर्ष थियो नि त, अस्ति पोहोर साल म गएको थिएँ नि, म गएको साल भनेको पहिलोचोटि कुल राखेर मन्दिर उद्घाटन गर्नुभएको रहेछ क्या।
ए तपाईँ जानुभएको?
त्यही भएर सबलाई बोलाउनु भएको थियो।
ए अँ
अनि बुवाले चाहिँ मलाई पहिल्यैदेखि धेरै आउनु आउनु भन्नुभएको थियो, गाउँ हाम्रो गाउँ हेर्न आउनु, के पाहाड भनेर आउनै नहुने हो र भनेर कति भन्नुभएको थियो कि। अनि मैले अनि जान्छु, मलाई नि एकदम जान रहर थियो, भेनाजहरूको गाउँ ठाउँ अब पाहाड कस्तो होला भनेर जानु मन थियो। पुग्यो पनि एकचोटि, हेरियो पनि होइन। अनि राम्रै भयो, रमाइलो भयो। मैले पनि त्यतिखेर त्यहाँ पनि भनेको, मैले यसो हाम्रो पनि यस्तो यस्तो छ कुल, कसरी गर्ने भन्दाखेरि अब दाजुभाइहरू खोज्नु पर्यो, अनि काका बाउ बडा बाउहरू त्यस्तो खोज्नु पर्यो भन्नुभयो कि। अब कहाँ खोज्नु जाने, छँदै छैन।
हो त्यो हो।
अनि उहाँको चाहिँ कस्तो भयो भने यता दिदीहरूकोमा पनि कस्तो हुन्छ नि, कतिको घरमा चाहिँ घर बनाइसकेपछि आफ्नो कुलदेउता नि आफ्नो घरमा पनि कोठा एउटा छुट्टैमा भित्राउँदो रहेछ। तर दिदीहरूको चाहिँ अब दिदीहरूलाई त्यस्तो थाहा रहेनछ, त्यही भएर दिदीहरूले चाहिँ त्यस्तो गर्नुहुन्न रहेछ। नत्र हाम्रो मम्मीले पनि आफ्नो घर पहिला हाम्रो त्यहाँ घर हुँदा चाहिँ हाम्रो छुट्टै कुलदेउताको पूजा गर्नुहुन्थ्यो कि मेरो मम्मीले।
हुन्छ, प्रायः सबैको घरमा हुन्छ।
अहिले चाहिँ अब रेन्टमा बसिसकेपछि चाहिँ त्यसरी गर्न पनि अलि गाह्रै हुने भयो। सो हाम्रो चाहिँ कुलदेउता, मूल कुलदेउताको मन्दिर चाहिँ हाम्रो उता छ। सो हाम्रो तपाईँले पनि देख्नु भएको छ होइन, दोलखाको हाम्रो कुलदेउता मान्ने ठाउँ है, त्यहाँभित्र अरू चाहिँ छिर्न मिल्दैन, हामी छिर्न मिल्छ।
दोलखा।
सो त्यही भएर हो, हामी दुईजनाको मात्रै डिसिजन चाहिँ होइन, हामीले दुईजनाले मात्रै लिएको निर्णय पनि होइन। यो चाहिँ हामीभन्दा ठुलो ठुलो हजुरबुवा हजुरआमाहरूसँग नि हामीले सल्लाह लिएको हो। सबैजनाले मिल्छ, मजाले मिल्छ, किन कसले भन्यो मिल्दैन भन्ने जस्तो कुरा गर्नुभयो। दिदीबहिनीको घरमा मजाले मिल्छ, सिन्दुर पोते बाहिरबाट फुकाएर आयो हुन्छ, मजाले मिल्छ जस्तो कुरा गर्नु भइसकेपछि चाहिँ ए हामीभन्दा ठुलो मान्छेले त मिल्छ भनेपछि ए पहिला पहिलाको जेनेरेसन यस्तै त अब आफूभन्दा ठुलो मान्छे, अब बुढाबुढी मान्छे त पहिलाको हो नि त, अनि पुर्खौली जस्तै त हो नि त होइन। अनि उहाँहरूले नै मिल्छ भनेपछि त मिल्छ होला जस्तो लाग्यो कि हामीलाई। अनि त्यो भएर चाहिँ हामीले यो तयारी सुरु गरिरहेको थियौँ। अब 81 भिडियोमा कमेन्ट देखेपछि चाहिँ उहाँको एकदम उहाँलाई टेन्सन भयो, अब म के गर्ने, अब कसरी म्यानेज गर्ने, यत्रो म्यानेज भइसक्यो, अब सबैजनालाई भनिसक्यो यो ठाउँ यसरी गर्ने भनेर, अब त के गर्ने होला भन्ने भयो होइन। सो उहाँ चाहिँ सानो कुराले एकदम धेरै ओभर थिङ्किङ टेन्सन लिने बानी छ होइन। उहाँले चाहिँ एकैछिनमा त्यसलाई राइट टु त्यो लिन सक्नुहुन्न कि, त्यही भएर मैले चाहिँ उहाँलाई अलिकति कम डाउन हुनु एकछिन एकछिन भनेर, अनि त्यसपछि यो बारेमा भिडियो बनाऊँ न त, हजुरको कुराहरू पनि राख्नु अनि मेरो कुराहरू पनि राख्छु र उहाँहरूले के कमेन्ट गर्नुहुन्छ त्यो अनुसारले गरौँला भन्ने भएर चाहिँ हामीले यो भिडियो बनाएको हो। सो हजुरहरूले पनि यो भिडियो लास्टसम्म हेरेर र हाम्रो हरेक कुरा सुनेर बुझेर चाहिँ हजुरले पनि के गर्दा ठिक हुन्छ भन्ने चाहिँ कमेन्ट गरिदिनु होला होइन। हाम्रो चाहिँ कुलदेउताहरू नभएको भएर चाहिँ हामीले यो डिसिजन लिएको हो। यदि कुलदेउता भएको भए उहाँले जसरी पनि, चाहे 12 बजोस्, चाहे 2 बजोस्, चाहे 3 बजोस्, उहाँ आफैले मलाई भन्नुहुन्थ्यो हामीले कुलदेउता मानेको भए म त तिमीलाई कुल घरमै छिराउँथेँ, कुल मन्दिरमा नछिराइकन त अन्त छिराउँदैन थिएँ भनेर भन्नुहुन्थ्यो कि।
कुल नमानेर मम्मीहरू मात्रै, मम्मी बुवा मात्रै हिन्दू भएको भए हामी घरमै पुग्थ्यौँ कि, जसरी पनि घरबाट निस्केर घरमै पुग्ने नै थियौँ कि। मम्मी बुवा यदि हिन्दू भएको भए चाहिँ, किनकि मम्मी बुवा पनि क्रिस्चियन हो, त्यहाँ गएर चाहिँ भगाएर लगेको जस्तै हुन्छ ठ्याक्कै, अब भगाएर लगेको जस्तै नै हुन्छ कि घरबाट गऱ्यो भने चाहिँ बिहे जस्तो नै हुँदैन कि।
त्यस्तै हुँदैन। मम बुवाले आफैले भन्नुभएको छ, हाम्रो बुवा मम्मीलाई चाहिँ हामीले कर पनि गर्नुहुन्न, एकदमै बुढाबुढी हुनुहुन्छ होइन। अब मम्मी टिका लाए, मम्मी तपाईँले यस्तो कार्य गर्नुपर्छ, तपाईँले सासू भएर गर्नुपर्छ भनेर अरूले पनि भन्न मिल्दैन मम्मीलाई, किनकि मम्मीको खुसी हो, मम्मीको इच्छा हो। मम्मीले त्यो कुरा गर्नु हुँदैन भनेपछि उहाँले त गर्न मिल्दैन नि त होइन। यत्रो वर्ष उहाँले भन्नुभयो, अघि कति 15-16 वर्ष क्रिस्चियन धर्ममा लगाइसक्यो।
म सानो थिएँ, म यत्रो सानो थिएँ, कति कुरा बिर्सिसकेँ कहिलेकाहीँ त।
अनि अब उहाँहरूले त कतिचोटि ट्राई गर्नुभएको रहेछ, हाम्रो भेनाजुहरूले पनि, मम्मी तपाईँले कि हिन्दू धर्ममा आउनु पर्यो।
हाम्रो भेनाजुले झन् पहिलो वर्ष, भेनाजुहरूको त बिहे भएर गएको पहिलो वर्ष नि त दसैँ दसैँ यस्तो रमाइलो गर्नुपर्छ ससुराली भनेर कति दिन अगाडि नै जानुभएको थियो कि, एकदम रमाइलो गर्नुपर्छ भनेर 10-12 दिनै बस्नुभयो होला।
पहिलो वर्ष, एक हप्ता अगाडि होला होइन,
अनि लास्टमा दसैँको दिन, अघिल्लो दिन आएको दिन कति रमाइलो भयो होइन, दसैँ आउँदैछ दसैँ आउँदैछ भनेर कति रमाइलो भएर कति एक्साइटेड भएर बस्नुभयो भेनाजुहरू हामीहरू होइन। लास्टमा दसैँको टिकाको दिन आयो, सालो भाइको हातबाट टिका लाउनु पर्ने भयो होइन, कति नरमाइलो लाग्यो, आफूभन्दा ठुलोकोबाट हातबाट टिका लाउनै पाइएन, खल्लो भयो, बरु आफ्नै भोजपुर गएको भए आफ्नो बुवा आमाको हातबाट लाउन पाइन्थ्यो भनेर कति मन दुखाउनु भयो।
कोहीबाट लाउनु पर्ने।
अनि अब यत्तिकै हामीलाई चाहिँ मम्मीलाई यसो भनी हेर्नु पऱ्यो न, मम्मीले मान्नुहुन्छ कि, अब ज्वाइँले भनेको कुरा त राख्नुहुन्छ कि भनेर मम्मीले चाहिँ, ए सरी भेनाजुले चाहिँ मम्मीलाई भन्नुभएको थियो कि मम्मी हामीलाई त एकदम खल्लो लाग्यो, टिका पनि लगाइदिनु भएन, अब अर्को सालबाट त नआउनु पर्ला, अब तपाईँहरूले टिका लगाइदिनुहुन्छ भने चाहिँ आउँछौँ, अब यो धर्म छोडेर अब हिन्दू धर्म लिएर टिका लगाइदिनुहुन्छ भने अर्को वर्ष पनि आउँछौँ, यसरी नै रमाइलो गर्छौँ, नत्र भए त यस्तो टिकै नलाइदिने भए त के आउनु भयो र भनेर यसरी अब के के रहेछ मम्मीको सोच भनेर बुझ्नको लागि भन्नुभएको थियो होइन।
भेना
अनि मम्मी रोएर भन्नुभयो कि बरु मलाई घरबाटै निकालिदिँदा हुन्छ, म बसेर त्यस्तो गाह्रो हुन्छ, मेरो धर्मले गाह्रो हुन्छ भने बरु म घरमै बस्दिनँ, तर म त्यसरी धर्म परिवर्तन मैले यत्रो वर्ष मानेको, मलाई यही यसमै राम्रो भइरहेछ, म त्यसरी छोड्न सक्दिनँ भनेर रुनु भयो कि।
रुनुहुन्छ मम्मी।
अनि त्यहाँबाट भेनाजुले कहिले नि भन्नुहुन्न, त्यसपछि हामीले पनि कहिले नि भन्दैन कि।
भन्नु भएन। मैले पनि एकचोटि ट्राई गरेको, मैले पनि मम्मीलाई एकचोटि यत्तिकै ट्राई गरेको, मम्मीले त अह म बरु यो घर छोडेर हिँड्छु तर म यो धर्म छोड्दिनँ, यो धर्मले मलाई एकदम राम्रो गरेछ।
त्यही भएर हामीहरूले त पहिल्यैबाट भन्न छोड्यो नि त, हामी दाजुभाइहरूले त।
एकदम रुनुहुन्छ कि मम्मी चाहिँ।
अब हाम्रो कति काम, अब हामी तिनै दाजुभाइको कति कामहरू बिग्रिरहेको हुन्छ, कति काम भएर हुन्छ, जता देखाए पनि कुलले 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 गर्दा भएको भनिरहेको हुन्छ। अनि कतिचोटि हामीले मम्मीहरूलाई पहिला भन्यो कि यसो भइरहेछ, हाम्रो कति उ भइरहेछ, एक कुलमानी हेरौँ न त कतिको राम्रो हुँदो रहेछ, तपाईँहरूले पनि अब छोराहरूको लागि त्यति गरिदिनु भन्दाखेरि मम्मीले बरु मलाई आमा नभन, बरु मलाई घरमै नराख, बरु म यो घर तिमीहरू बसाओ, म छोडेरै जान्छु, तर म सक्दिनँ भनेपछि अनि हामीले भन्नै छोडेको। आमाभन्दा ठुलो धर्म होइन नि त। अब
रुनुहुन्छ कि बुवा मम्मी नै रुनुहुन्छ, एकदम एडिक्ट जस्तै हुनुहुन्छ कि।
आमा बाउको खुसीभन्दा, त्यही त, आमा बाउको खुसीभन्दा ठुलो त धर्म होइन नि त।
केही होइन कि।
अब जुनै धर्म, अब मुस्लिम, हिन्दू, बुद्धिस्ट, जुनै जुनै धर्मले पनि एटलिस्ट आमा बाउ त हामीसँग हुनुहुन्छ नि होइन त।
म चाहिँ खुसी हुनु पऱ्यो कि।
कतिको अब आमा बाउ नै हुँदैनन्, कति आमा बाउ भइदिए हुन्थ्यो। अब तिम्रै ड्याडीले कति भन्नुहुन्छ नि मलाई, म त आमा बाउ किन्न पाएँ, मैले कमाएको सबै बेचेर भए पनि आमा बाउ किन्थेँ, आमा बाउको माया देख्न पाइनँ मैले भनेर कति रुनुहुन्छ।
किन्न पाएँ म किन्थेँ भन्नुहुन्छ, किन्थेँ भन्नुहुन्छ।
उसको ड्याडी मसँग कतिचोटि इमोसनल भएर भन्नुभएको छ होइन, आफ्नो बा आमालाई चाहिँ राम्रो गर्नु।
आमा खुवाउने औँसीमा चाहिँ एकदमै इमोसनल हुन्छ मेरो ड्याडी चाहिँ होइन, एकदम रुनुहुन्छ। सो त्यो कुराले चाहिँ अब आफ्नो बुवा मम्मीको खुसीभन्दा माथि अरू केही पनि हुँदैन। अनि त्यसपछि अब हाम्रो उहाँले चाहिँ उताको अहिले नयाँ घर पनि घर पूजा गर्नु भएको छैन, किनकि मम्मीको खुसीको लागि भनेर हामीले नगरेको त्यहाँको घर पूजा पनि है। अनि त्यो भएर चाहिँ मम्मीले पनि अब आफैले भन्नुभयो, मैले अब टिका सिका लगाएर तिमीहरूलाई भित्राउँदिनँ, मैले टिका रातो छुँदिनँ, अनि त्योभन्दा बरु दिदीको बराइभित्र हो भनेर सबैजनाले भन्नु भएर हामीले यो सल्लाह ल्यायो। आफूभन्दा ठुलो मान्छेले नै यस्तो गर्दा हुन्छ भनेपछि हामीले नाइ नाइ त भन्न मिलेन नि त, उहाँले भनेपछि त यही राम्रैको लागि त भन्नुभयो होला नि भन्ने सोच आयो हामीलाई। त्यो भएर हो। हजुरहरूले राख्नुभएको कुरा नि अब ठिकै हो है।
एक हिसाबले ठिकै हो त्यो, तपाईँहरूले जे बुझ्नुभयो अब हाम्रै राम्रोको लागि भन्नुभयो, पछिको लागि सम्बन्ध नराम्रो नहोस् होइन, केही कुरामा बाधा अडचन नआओस् भनेर भन्नुभएको हो। त्यो कुरालाई पोजिटिभली नै लिएको छौँ हामीले, त्यस्तो नेगेटिभ वेमा हामीलाई किन यस्तो भन्यो भन्न खोजेको त होइन। तर अब हाम्रो समस्या पनि बुझिदिनु होला होइन। अब आजको भ्लग चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर तपाईँहरूलाई के ठिक लाग्छ होइन, हामीले के गर्दा ठिक हुन्छ भनेर चाहिँ कमेन्ट छोडिदिनु होला। तपाईँहरूको कमेन्ट हेरेर हामीले सिक्छौँ। हामी पनि सानै छौँ, भर्खर त 20-25 वर्षको छौँ होइन, कति कुरा भोग्न देख्न बाँकी नै छ। तपाईँहरूले त भोगेर हामीभन्दा सिनियर हुनुहुन्छ होला होइन, भोगेर देखेर थाहा पाएर आफ्नो एक्सपिरियन्स भनिरहनु भएको छ, त्यही अनुसारले हामी पनि अघि बढ्नेछौँ होइन।
आफूभन्दा ठुलोको पनि कुरा सुन्नुपर्ने हुन्छ र कति कुरा चाहिँ सानोको पनि कुरा राइट हुनसक्छ, कतिको ठुलोको कुरा राइट हुनसक्छ।
अहिलेको जेनेरेसन, अहिलेको नयाँ जेनेरेसन छ नि त, मलाई थाहा नभएको मेरो भान्जा भतिजाहरूलाई थाहा हुन्छ, कति कुरा उनीहरूलाई सोधेर मैले गर्नु परिरहेको हुन्छ होइन।
उहाँहरूलाई थाहा हुनसक्छ।
अहिलेको जेनेरेसन चाहिँ अब बच्चा छ भनेर केही थाहा छैन भनेर भन्न मिल्दैन होइन। सानो मान्छेले नै धेरै कुरा हामीभन्दा धेरै जान्ने भइसकेको हुन्छ कि। अब टेक्नोलोजी अब हात हातमा मोबाइल हुन्छ होइन, मोबाइलबाट कति कुरा सिकिरहेको हुन्छ होइन।
अहिले त सबै सिकिसकेको हुन्छ कि, त्यो भएर हो। सो हामीले त्यस्तो चित्त दुखाएर हजुरहरूलाई त्यसरी भन्न खोजेको त होइन। हामीलाई एकदमै टेन्सन, मेन त उहाँलाई एकदम टेन्सन भयो होइन। यस्तो टेन्सन लिएर यसरी अघि बढ्यो भने त उहाँलाई पनि त एकदम गाह्रो हुन्छ नि त, ला के गर्ने होला, नराम्रो हुने हो कि भन्ने उहाँको मनमा रहिरहन्छ कि, बिहेको दिनसम्म नै रहिरहन्छ। त्यो भएर सुरुवात गर्दै हुनुहुन्छ।
भर्खर अब नयाँ जिन्दगी नयाँ अब सुरुवात गर्दैछौँ, अनि अगाडि नै यस्तो भइसकेपछि त कति मनमा हजारौँवटा कुरा खेल्न थाल्छ कि अब कसरी गर्ने, के गर्ने, कहाँ गर्ने, कसरी पुऱ्याउने, कसरी टार्ने, के होला भोलिको दिन भनेर कति क्वेसनहरू आइरहेको हुन्छ क्या, दिमागमा खेलिरहेको हुन्छ होइन।
यति म्यानेज गरिरहनुहुन्छ उहाँले, अहिले यत्रो म्यानेज तयारी उहाँले गरिरहनु भएको छ होइन। जे भए पनि नेपालमा बसेर स्ट्रगल गरेर अलिअलि आफूले सेभिङ गरेर बुवा मम्मीलाई हेर्ने, घर हेर्ने, सबै खर्च हेरेर भए पनि आफ्नो बिहेको लागि पनि बिस्तारै तयारी गर्दै हुनुहुन्छ, सबै जुटाउँदै हुनुहुन्छ होइन। सो उहाँले सरलाई पनि पुऱ्याउनु हुनुहुन्थ्यो न होइन, तर यताबाट सबैजना उहाँसम्म जान मान्नु हुँदैन थियो, त्यही भएर पनि हो। र हाम्रो कुलदेवता नभएर नि हो। र उहाँले चाहिँ एकदम अहिले म्यानेज गरिरहनु भएको छ। बिचमा यस्तो कुराले चाहिँ उहाँलाई एकदमै ट्रिगर गर्यो कि भन्नाले अब म के गर्ने, अब के गर्ने, यत्रो जुटाइसकेँ मैले भन्ने भयो कि। अब टाइम पनि धेरै छैन अहिले, तपाईँहरूलाई थाहा छ काठमाडौँतिर कोठा पाउन पनि कति गाह्रो छ, एउटा फ्ल्याट पाउन त गाह्रो छ होइन। हामी आफैले पनि कति महिना लाग्यो होइन फ्ल्याट पाउनलाई। अब उहाँले त एक दुई दिनमा त कसरी म्यानेज गर्न सक्नुहुन्छ, सक्नुहुन्न त्यो माथि। अनि मैले उहाँलाई चाहिँ यस्तो हो, यसरी बुझ्नु भएको होला, तपाईँको कुलदेवता होइन, मिल्छ ढुक्क हुनु भनेर उहाँलाई मैले चाहिँ मजाले सम्झाएको छु होइन। उहाँले एकदमै यत्रो म्यानेज गरिरहनु भएको छ एक्लैले होइन, भेनाजु दिदीहरूले पनि साथ दिनुभएको छ। तर उहाँले चाहिँ आफ्नो कति उसहरू हुन्छ नि, बुवा मम्मीको रहरहरू पुरा गर्नुभयो। बुवा मम्मीको रहर थियो एउटा पक्की घरमा बस्ने रहर थियो, पक्की घर पनि बनाइदिनु भयो। अब उहाँको रहर थियो आफ्नो पनि बिहे भएर राम्रो घरबार बसोस् भनेर होइन। सो यो पनि बिस्तारै अब हुँदैछ। अनि आफूले यत्रो म्यानेज गरिरहेको छ होइन, यत्रो उमेरमा तपाईँहरू आफै सक्नुहुन्छ होला, उहाँको उमेर धेरै छैन, 25को लाइनको उमेरको केटाले यत्रो उमेरमा यत्रो कमाएर यत्रो जोगाएर के अरे आफैले होइन, अरूको त आफ्नो बुवा मम्मीले दाजुभाइले गरेको हुन्छ नि, तर उसले आफैले कमाएर यत्रो गर्नु भनेको चाहिँ होइन, मैले कसम आजसम्म कोही पनि यसरी देखेको थिएन। जति पनि मान्छे देखाएको थिएँ सबै आफ्नो बुवा मम्मीको कमाइमा हुन्छ नि, सबै दाजुभाइको कमाइमा रमाएको देखाएको थिएँ। तर ऊ देखेको थिएँ मैले जुन मान्छे जसले चाहिँ स्ट्रगल गरेर चाहिँ आफ्नो हरेक रहर अनि आफ्नो बुवा मम्मीको हरेक रहरहरू पुरा गरेको छ होइन। त्यही भएर चाहिँ उहाँलाई चाहिँ सकेसम्म चाहिँ म आफैले पनि टेन्सन दिन्न भनेर सोध्छु होइन। यति स्ट्रगल गर्नुहुन्छ होइन, आजको दिनसम्म पनि काम होइन यति गरिरहनु भएको छ। हाम्रो अब धेरै दिन छैन तर पनि उहाँले अनलाइनको काम ल्याउने लाने धाको धाइ धाको धाइ गरिरहनु भएको छ होइन। त्यही भएर पनि उहाँलाई चाहिँ मैले यस्तो टेन्सन नलिनु, तपाईँलाई तपाईँको मनले के तपाईँको खुसी हो नि त मेन त, तपाईँको मन खुसी भए पो त सबै कुरा खुसी हुन्छ होइन। अब तपाईँको मन खुसी छैन भने त तपाईँले अर्काको कुरा सुनेर हिँड्यो भने त तपाईँको मन कहिल्यै खुसी हुँदैन। आफ्नो मनको सुन्ने, तपाईँको मन खुसी छ भने त्यसमै भयो सक्यो कि। भोलिको दिन अब तपाईँलाई साथ दिने भनेको तपाईँको बुवा मम्मी हुन्छ, म हुन्छ होइन। मेन भनेको श्रीमतीको हात हुन्छ र बुवा मम्मीको हात हुन्छ होइन। र मैले अब तपाईँलाई नि साथ दिन्छ, हरेक दुःखमा साथ दिनु भएपछि हरेक कुरा सबैको लागि सोच्नुहुन्न कि यो मान्छेले को चित्त दुख्यो कि ला यो मान्छेले मलाई के सोच्यो कि भन्ने चाहिँ त्यस्तो लाइनमा हिँड्यो भने चाहिँ कहिले आफू खुसी हुन सक्दैन रहेछ होइन। जहिले पनि पहिला चाहिँ आफू खुसी हुन सक्नु पऱ्यो, त्यसपछि अरूको लागि हेर्ने हो कि। त्यही भएर चाहिँ टेन्सन नलिनु भनेर मैले उहाँलाई भन्छु होइन। सो यही हो, तपाईँहरूलाई चाहिँ अब कस्तो लाग्छ हाम्रो कुरा, उहाँको कुरा राम्ररी सुनिदिनु होला है,
सो त्यही नै हो कतिपय कुराहरू। अब सायद तपाईँहरूले यो भिडियो हेरिकन चाहिँ हाम्रो कन्डिसन, स्थिति, हाम्रो सोचाइ, अब हाम्रो प्लानिङहरू चाहिँ बुझ्नुहुन्छ होला।
बुझ्नुहुन्छ होला।
त्यही नै हो, अब यही नै हो, के भन्ने र।
एक्लैले अब यस्तो हो नि त, काठमाडौँको ठाउँमा बसेर स्ट्रगल गरेर एक्लैले यत्रो म्यानेज गरेर आएको छ, त्यो पनि म आफै त सक्छु होइन। म आफूलाई कस्तो लाग्छ भने म आफूले आफूलाई एकदम लक्की ठान्छु। किन लक्की ठान्छु भने ऊ राम्रो छ भनेर होइन, ऊ यस्तो खालको मान्छे छ कि उसले सानोदेखि स्ट्रगल गरेर सबैको रहर सबैको खुसीहरू उसले हेरेको छ कि यत्रो सानो उमेर म आफै सक हुन्छु होइन। यो उमेरको केटा मान्छेहरू मस्त घुमिरहेको हुन्छ, रमाइरहेको हुन्छ, तर ऊ चाहिँ जहिले पनि काम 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 स्ट्रगल होइन, स्ट्रगल गर्न उसलाई त्यो मात्र छ। भोलि गएर बुवा मम्मीलाई यस्तो गर्नु छ, मैले तिमीलाई यस्तो गर्नु छ, यस्तो भनेर उहाँको यस्तो सपनाहरू ठुलो छ र उहाँ कहिले पनि रमाउने यस्तो गर्ने भन्नेतिर कहिले ध्यान दिनुहुन्न, काम काम गर्नुहुन्छ, एनी टाइम काम गर्नुहुन्छ होइन। त्यो भएर चाहिँ यत्रो 25 वर्ष 26 वर्षको मान्छेले आफ्नो कमाइले आफ्नो सब पुरा गरिरहेछ भने त म त यस्तो मान्छेहरूलाई चाहिँ सल्युट गर्छु होइन। म चाहिँ पहिलादेखि के सोध्थेँ भने मलाई चाहिँ धनी मानी बुवा मम्मीको पैसामा पुरा यसो आराम गर्ने धनी मानी केटासँग चाहिँ गर्नै नपरोस्, जसले चाहिँ स्ट्रगल गरेर दुःख भोगेर माथि पुगेको हुन्छ नि त्यो मान्छेले चाहिँ दुःख बुझ्छ कि, जसरी नै बुझ्छ त्यो केटाले चाहिँ, नबुझ्ने होइन। हामी कति प्राय मान्छेहरूले चाहिँ धनीसँग गइसकेपछि सुख पाउँछ भन्ने सोचेको हुन्छ, तर धनीसँग गएपछि कहिले सुख पाउँदैन चाहिँ, यो चाहिँ 100% हो होइन। जुन केटाले सानैबाट स्ट्रगल गरेर दुःख देखेर हरेक रहरहरू बिस्तारै बिस्तारै आफैले पुरा गरेर बुवा मम्मीको रहरहरू पुरा गर्दै जान्छ नि, त्यो केटाले चाहिँ पछि पनि आफ्नो हरेक कुराहरू आफ्नो श्रीमतीको आफ्नो फ्यामिलीको बुझ्छ कि। त्यही भएर चाहिँ उहाँ यस्तो हुनुहुन्छ। त्यही भएर मैले उहाँलाई चोइस गर्नुको कारण यो हो कि यति स्ट्रगल गर्नुहुन्छ उहाँ होइन, उहाँले जिम्मेवारी यति बोकेर हिँड्नुहुन्छ नि, उहाँलाई त्यही टेन्सन छ कि मैले जिम्मेवारी मेरो काँधमा धेरै जिम्मेवारी छ भनेर मलाई पहिल्यैबाट भन्नुहुन्थ्यो। सो यो केटा चाहिँ एकदमै दुःख गर्ने रहेछ र एकदमै स्ट्रगल गर्ने खालको केटा रहेछ जस्तो लागेको थियो मलाई। उहाँ मेरो मन जितेको चाहिँ यही कुराले मेरो मन एकदम जितेको थियो है। उहाँले चाहिँ यस्तो स्ट्रगल गर्ने केटा मैले साँच्ची नै भन्नुपर्दा चाहिँ मैले देखेको पनि थिएन, अनि मलाई थाहा, मैले कसमै देखाएको थिएन, म आफैले भन्छु मैले देखेको थिएन। ऊ यति सानो उमेरदेखि आफैले उहाँले कलेजसम्म त आफैले स्ट्रगल आफैले कमाएर पढ्यो भनेपछि कति स्ट्रगल गर्नुभयो होला भनौँ न, त्यो आफैले सोच्नु होला है। सो हजुरहरूलाई यो कुरा कस्तो लाग्छ भनिदिनु। सो तपाईँ पनि धेरै टेन्सन नलिनु, उहाँ चाहिँ एकदम टेन्सन लिन्छ एकदमै एकदमै है। उहाँको चाहिँ के बानी छ भने यदि उहाँले चाहिँ कस्तो गर्नुहुन्छ भने आफ्नो कुरा नि राख्नुहुन्छ अनि अरूको कुरा पनि सुन्नुहुन्छ, अनि आफ्नो कुरा राइट हो कि होइन भनेर थाहा हुन्न, अरूको कुरा उहाँको कुरा राइट होला भनेर चाहिँ त्यो कुराले उहाँलाई एकदम टेन्सन गराउँछ होइन। त्यही भएर चाहिँ यस्तो बेला टेन्सन नलिनु, बिहे नजिकिँदैछ, त्यो माथि वेट घटिरहेको छ उहाँको, अहिले टेन्सन धेरै भइरहेछ नि त उहाँलाई, सब जुटाइरहनु भएको छ होइन। म आफै छक्क परिरहेको छु होइन। साथमा अब बुवा मम्मी हुनुहुन्छ, तर पनि बुवा मम्मी बुढाबुढी हुनुहुन्छ, उहाँले त कसरी म्यानेज गरोस् होइन। सो उहाँ आफैले कसरी हुन्छ, कहाँबाट हुन्छ, सोधेर हुन्छ, भेनाजुहरूलाई सोधेर हुन्छ, दिदीहरूलाई सोधेर हुन्छ, एक्लैले म्यानेज गरिरहेको छ होइन। त्यही भएर चाहिँ एकदमै प्राउड फिल हुन्छ मलाई। सो यो देखेर चाहिँ भोलिको दिन उहाँलाई चाहिँ साथ दिएर राम्रो होस् भन्ने चाहेको छु मैले। सो त्यही हो, तपाईँहरूलाई कस्तो लाग्छ भनिदिनु होला।
सो त्यही नै हो आजको भ्लग चाहिँ। हजुरहरूले अन्तिमसम्म हेरेर के लाग्छ त्यो कमेन्ट गरिदिनु होला भन्दै
आजको भिडियो चाहिँ यहीँसम्म गर्छौँ, तर हजुरहरूले चाहिँ फुल भिडियो हेरेर मात्रै यो कमेन्ट गरिदिनु होला है प्लिज।
यहीँसम्म गर्छौँ।
कति धेरैजनाले चाहिँ अलिकति हाइलाइट हेरेर कमेन्ट गरिदिनुहुन्छ, प्लिज भन्न चाहन्छु यो भिडियो चाहिँ एकदम इम्पोर्टेन्ट छ। सो हजुरहरूले लास्टसम्म हेरेर चाहिँ यो सजेस्ट गर्नु है हामीलाई, यति नै भन्न चाहन्छु। र आजको भिडियो चाहिँ हामी यहीँसम्म नै गर्नेछौँ र यहीँ इन्ड गर्नेछौँ है। कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट पनि गरिदिनु होला है त।